हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष एमए सेकेन्ड सेमिस्टरको किनसिप सब्जेक्टको Kinship and Marriage and Anthropological Perspective, जसलाई रबिन फक्स 1967ले लेखेका छन्, त्यसको बाँकी अंश लिएर उपस्थित भएकी छु। यस युनिटको योभन्दा अगाडिको अंशहरू मैले योभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरिसकेकी छु र म ढिला नगरी भिडियोतर्फ प्रवेश गर्दैछु। अर्का ब्रिटिस एन्थ्रोपोलोजी ब्रुटनी निदामको Alien's theory of perspective terms हुन्छ भन्छन्। पर्सपेक्टिभ टर्म्सहरू भने सानाबा ससुरा अथवा मामा ससुरा भनियो भने त्यो भन्ने व्यक्तिको भतिजीको विवाह गर्ने सन्दर्भमा त्यो म्यारिजेबल हुन्छ, तर कहिलेकाहीँ नहुन पनि सक्छ। जस्तै नेपालीहरूको के हुन्छ भने भाइको ससुराली र दाइको ससुराली भिन्न थर भए पनि सगोत्री हुन् भने त्यहाँ विवाह हुँदैन। यसरी टर्मिनोलोजीहरूले म्यारिजेबल वा नन म्यारिजेबल भन्ने मिनिङ दिन्छ। लेभी स्ट्रस यसलाई म्यारिजेबल र नन म्यारिजेबल भन्छन् भने निदामले चाहिँ म्यारिजेबललाई प्रेस्क्रिप्टिभ र अनम्यारिजेबललाई रेस्ट्रिक्टिभ भन्छन्। रबिन फक्सले लेभी स्ट्रस र निदामतिर नजाउँ भने कुनै बेला मेलिनस्कीले किनसिप अल्जेब्रालाई ननसेन्स हो, सबै एन्थ्रोपोलोजिस्टले टर्मिनोलोजीको कुरा गर्दा रहेछन् भनेर क्याजुअल्ली भने, होच्याएर भनेका होइनन्। किनसिप अल्जेब्रा हो भनेको चाहिँ खालि टर्मिनोलोजी भन्ने भाषाको मात्र कुरा आयो भनिएको हो। मेलिनस्कीले किनसिप अल्जेब्रा भनेको ल्याङ्ग्वेजको टर्म्स हो। मामा, काका, फुपू भनेको चाहिँ भेडा, बाख्रा, गाई, गोरु, रुख भने जस्तै मात्रै त हो नि भनेका छन्। तर त्यसभित्र बिहेभियर अथवा रुल्स छ कि छैन भन्ने कुराको पो स्टडी गर्नुपर्छ त भन्ने कुरालाई मेलिनस्कीले हेर्न र बुझ्न चाहेनन्। उनले हल्का फुल्का कमेन्ट गरेर किनसिप अल्जेब्रा भनिदिए अनि अरू एन्थ्रोपोलोजिस्टहरू पनि झुकिए। मेलिनस्की ठिक छन्, उनले भने जस्तो यो त खालि एउटा टर्म एन्ड नोमेनक्ल्याचर हो। मर्गनले पनि यही कुरा गरे, अहिलेकाले पनि यही कुरा गर्दछन्, यो केही होइन भन्ने जस्तो देखियो। वास्तवमा त्यस्तो होइन। टर्मिनोलोजीभित्र बिहेभियर र रुल्स छन्, ल्याङ्ग्वेज मात्र होइन भनेर रबिन फक्सले भनेका छन्। नेटिभ क्याटेगोरिजभित्र गएर हेर्नुपर्छ। जस्तै शेर्पा सोसाइटीभित्र लेभिरेट अर्थात् भाउजू बिहा गर्ने सिस्टम छ। एउटा ब्राह्मणको लागि भाउजू र एउटा शेर्पाको लागि भाउजू भिन्न मान्यता र महत्त्व राख्छ। यदि शेर्पा टर्मिनोलोजी नै प्रयोग गर्ने हो भने भाउजू शब्दको टर्मिनोलोजी नै फरक होला। ब्राह्मणले पो भाउजूलाई भाउजू शब्द प्रयोग गर्छन्, तर शेर्पा समुदायभित्र भाउजूलाई अर्कै शब्द प्रयोग गरेको हुनसक्छ। त्यसकारण इनसाइड मिनिङ हेर्नुपर्छ भनेर रबिन फक्स भन्छन्। कतिपय सोसाइटीभित्र कतिवटा साइनोहरू हुँदैनन्। लोकल टर्ममा ती साइनो नभए पनि बाहिरका कम्युनिटीलाई बुझाउनको निम्ति उनीहरूले बाहिरका कम्युनिटीले प्रयोग गर्ने गरेका शब्द प्रयोग गरिदिन्छन्। उदाहरणका लागि ब्राह्मण समुदायले प्रयोग गर्ने श्रीमतीको बुवालाई ससुरा शब्द कुनै कम्युनिटीमा नहुन सक्छ। बुवालाई बुवा वा ससुरा शब्द प्रयोग नगर्न पनि सक्छ र क्याजुअल्ली कुनै शब्द प्रयोग गर्न सक्छ। नेपालीहरूकै कतिपय समुदायभित्र मामा माइजू जस्तो साइनो सम्बन्ध भए पनि सासू ससुरा जस्ता सम्बन्धहरू छैनन्। स्पेसली कजिन म्यारेज हुने कम्युनिटीमा यस्तो हुन्छ। यस्तो कम्युनिटीमा मामा भन्नु नै बुहारीका लागि ससुरा हो। क्रस कजिन म्यारेज सिस्टम भएको सोसाइटी प्री एरेन्ज हुन्छ। जब कुनै केटा वा केटी बिहे गर्ने उमेरको हुन्छ, तब त्यस्तो सोसाइटीमा उसले आउटसाइड बिहे गर्न चाहन्छ भने पहिला कजिन वा कजिनको प्यारेन्ट्स, जो केटाको फुपू फुपाजु र केटीको मामा माइजू हो, उनीहरूलाई सोध्नुपर्छ अनि अनुमति पाए मात्र आउटसाइड बिहे गर्न सक्छन्, नत्र आफूभित्र कजिन म्यारेज गर्नुपर्ने हुन्छ। नसोधी आउटसाइड बिहे गरेको खण्डमा समाजले एक खालको दण्ड सजाय दिन्छ। त्यसकारण लोकल टर्मिनोलोजीमा जानुपर्छ भनेर यहाँ भनिएको छ। किनसिप सिस्टम र टर्मिनोलोजीमा म्यारिजेबल हो कि अनम्यारिजेबल हो भन्ने हेर्नुपर्छ भन्यो। यसलाई सपोर्ट गर्दै निदामले प्रेस्क्रिप्टिभ टर्मिनोलोजी हेर्नुपर्छ भने, जस्तै एउटा व्यक्तिको भतिजीको बिहा गर्ने बेलामा उक्त व्यक्तिको मामा ससुराकी छोरी छे है भन्यो भने त्यो प्रेस्क्रिप्टिभ हो भन्ने बुझिन्छ। त्यसै गरी खानेकुराले पनि को व्यक्ति कति टाढा नजिकको हो भन्ने कुरा बुझाउँछ। जस्तै हामी अलि टाढाको साइनो पर्ने व्यक्तिलाई आतिथ्य सत्कार गर्दा मासु मांस खुवाउँछौँ भने घरभित्रको नातेदारलाई पाहुनाको रूपमा खाना खुवाउँदा साधारणतया हामीले घरमा खाने सागसब्जी नै खुवाउँछौँ अथवा आफ्ना दाजुभाइ पाहुना आउँदा घरमा जे जस्तो पाकेको छ त्यही खुवाउँछौँ, उनीहरू पनि खाएर जान्छन्। तर कसैको ससुरालीबाट पाहुना आयो भने माछा मासु वा मिठो मसिनो खानेकुरा खुवाइन्छ। अझ ट्राइब्सहरूमा यो कल्चर बढी छ। यही विशेष आतिथ्य सत्कार गर्नुपर्ने व्यक्ति तथा साइनो भनेको म्यारिजेबल हो। यसरी यही कुरालाई अर्को भाषामा एलियन्स थ्योरीले म्यारिजेबल र अनम्यारिजेबल अथवा रेस्ट्रिक्टिभ र प्रेस्क्रिप्टिभ भन्यो। यो सेकेन्ड च्याप्टरमा किनसिपलाई एज अ स्ट्रक्चरको रूपमा बुझिन्छ। यहाँ डिसेन्ट थ्योरी र एलियन्स थ्योरीको कुरा आएको छ। डिसेन्ट थ्योरीमा रेडक्लिफ ब्राउनले मामाले साउथ अफ्रिकामा भान्जाको लागि छुट्टै रोल प्ले गर्नुपर्ने हुन्छ, यसकारण मामा सबैतिर एउटै हुन्छ भन्न मिल्दैन। त्यसै गरी बाबु भनेको सबैतिर युनिभर्सली एउटै हुँदैन। मातृसत्तात्मक समाजमा बाबुको कुनै रोल नै हुँदैन भने मामाको महत्त्वपूर्ण रोल हुन्छ। तर पितृसत्तात्मक समाजमा बाबुको रोल महत्त्वपूर्ण र मामाको रोल केही हुँदैन। साउथ अफ्रिकाको समाजमा भान्जो जति नै दुष्ट भए पनि मामा माइजूले उसँग रिसाउनु हुँदैन। त्यसकारण मामा बुबा जस्ता कुराहरूलाई लिएर तनाव लिन जरुरी छैन। रेडक्लिफ ब्राउनले स्ट्रक्चरको फङ्सनलाई इम्पोर्टेन्स दिए। लेभी स्ट्रसले चाहिँ म्यारेजेबल र अनम्यारेजेबल अथवा इन्सेस्ट बार्नुपर्ने र नबार्नुपर्ने कुरालाई एम्फसाइज गरे। त्यसै गरी डेभिड स्नाइडरले पनि किनसिपको टर्मिनोलोजीको स्टडी गर्ने कुरा होइन, यो त प्र्याक्टिसको कुरा हो। एन्थ्रोपोलोजिस्टहरूले त कल्चर पो स्टडी गर्नुपर्छ, थिङ्सको स्टडी गरेर हुँदैन भनेका छन्। त्यसपछि एकपटक किनसिपको स्टडी गर्ने ट्रेन्ड नै हराएको थियो, तर डेभिड स्नाइडर आफैले चाहिँ किनसिपको स्टडीलाई निरन्तरता दिए। उनले किनसिपको सिम्बोलिक मिनिङ एक्सप्लोर गर्नुपर्छ भने। उनले सिम्बोलिक मिनिङ भनेको केटी मान्छे र केटा मान्छे फिजिकली एट्र्याक्ट भएको हुन्छ, त्यसपछि विवाह हुन्छ, त्यसपछि छोराछोरी जन्मन्छन् अनि पो किनसिप जन्मिन्छ भने। बायोलोजिकल सब्सटेन्सबाट कल्चर सुरु हुन्छ, त्यहाँबाट सिम्बोलिकली त्यसको मिनिङ हुन्छ, त्यो म्यारिजेबल हो कि अनम्यारिजेबल हो कि अफाइनल हो कि कन्सेन्ग्युनियल हो कि, त्यहाँबाट अगाडि जान्छ। जेनेरेसन्सको फादर ग्रान्डफादर के रोल हुने भन्ने कुरा लागु हुन्छ। त्यसलाई ट्रान्सेन्ड भनिएको, सरी, ट्रान्सेन्ड भएको भनिन्छ। बायोलोजिकल सब्सटेन्स कल्चरमा चेन्ज हुन्छ भनेर भन्छन्। यसलाई सिम्बोलिकली हेर्नुपर्छ भन्छन्। जेनेट कार्सनले किनसिप भन्ने कुरा बायोलोजीले डिटरमाइन गर्ने कुरा होइन। बाबुआमाले छोराछोरी जन्माएर मात्रै किनसिप जन्मदैन, बिहे गरेर मात्रै किनसिप जन्मदैन। किनसिप भन्ने कुरा सँगै बसेर खाइयो भने, सँगै दुःख सुख काटियो भने सोसियलाइजेसनको प्रोसेसमा पो किनसिप हुन्छ भनेर heart of the hearth, sorry, heat of the hearth अथवा आँगनमा बसेर गफ गर्दै गर्दाखेरिको सम्बन्ध पो किनसिप हो। रिलेसन नभएको मान्छे पनि लामो समयसम्म सँगै बस्यो भने सम्बन्ध बन्छ, त्यो किनसिप हो। त्यसलाई पर्टिकुलरली किनसिप भन्ने शब्द युज गर्नु हुँदैन, त्यसलाई रिलेटिजियस भन्न सकिन्छ। समाजले अरू ट्राइबल सोसाइटीतिर रिलेटिभनेस पो भन्दा रहेछन्। त्यसकारण एन्थ्रोपोलोजीले किनसिपको स्टडी गर्ने भन्दा पनि रिलेटिभनेसको स्टडी गर्नुपर्छ भनेकी छन्। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र यस्तै नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।